एकजना मान्छेले, एकजना सरले भन्नुभयो मलाई कि सर तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ कि तपाईँको 80% 20% यस्तो छ भनेर, यो यदि राइट हो भने त हामीले खोजेको नि यसैको विरोध हामीले गरिरहेको छौँ भन्नुभयो कि उहाँले। त्यहाँ सायद माओइस्ट साथीहरू हुनुहुन्थ्यो, हामीले पनि यसैको विरोध गरिरहेको हो। किनभने यो 5% मान्छेसँग चाहिँ 80% यार सबैभन्दा सम्पत्ति तिनीसँगै, यिनी बिचराहरू जहिले पनि गरिबका गरिब होइन, त्यसैको लागि त हामी सङ्घर्ष गर्छौँ भन्नुभयो। अनि सङ्घर्षबाट अन्तिममा हुन्छ के त, यो बाँड्ने भन्नुभयो कि। अनि मैले उहाँलाई भने तपाईँले यो सबै बाँडिदिनु पऱ्यो, ल यो बराबरी गर्नुभयो, सबैलाई 100 बनाउनु भयो, अनि यो पनि 100 बनाउनु भयो, बराबरी बाँड्नुभयो भने पनि आफ्टर 5 इयर, अब 5 वर्षपछि, 5 वर्षपछि यो सेम फेरि यही हुन्छ अरे कि। बुझ्नु कुरो मैले बुझाउन सकेँ कि सकेँ? यो ल यो बराबरी गरौँ न त, त्यसमा किन धनी र गरिब होइन, सबैलाई बराबरी बाँडिदिउँ भन्ने हो भने पनि आफ्टर 5 इयर के हुन्छ, फेरि त्यही 5%सँग त्यो सम्पत्ति गइहाल्छ, फेरि त्यो 95% फेरि उस्तै हुन्छ। किनभने तिनको विचारले धनी हुनलाई योग्य विचारै उनीहरूसँग छैन। त्यही भएर हजुर हामीले पनि यदि आर्थिक रूपले हामी समृद्धि नै हासिल गर्ने भने हाम्रो विचारबाट नै परिवर्तन जरुरी छ। धनी हुने विचार त आउनु पऱ्यो नि, मनमा आउनु पऱ्यो नि। अघि सरले धनी हुने कतिजना भन्दा धेरैलाई हामीले हातै उठाउनु सक्दैन नि, के धनी हुन सकेला र यार, हात उठाएर धनी हुने भए त होइन र, तर हात उठाएपछि नै धनी हुने हो कि। धनी हुने विचारले नै धनी बनाउने हो कि। विचारले त हुने सबभन्दा ठुलो कुरो। तपाईँ राम्रोसँगले सोच्नुहोस् त, तपाईँ एकदमै रोगी विचार गर्नुहुन्छ भने तपाईँ रोगी बन्नुहुन्छ। मान्छेको हेर्नुहोस्, स्वास्थ्य सम्बन्धीको मैले एउटा किताबमा पढेको थिएँ, मान्छे रोगी हुनुको प्रमुख कारण मध्येमा एउटा कारण हो नेगेटिभ थट, सकारात्मक नकारात्मक सोच। बुझ्नु भएन? तर यो गरिब हुने पनि सेम थिङ। त्यसैले मैले जुन पैसाको कुरा गरेँ हजुरहरूलाई, पैसा आर्थिक रूपले स्वतन्त्र भनेको त्यो स्वतन्त्रता हो जसमा तपाईँले खर्च गर्नुपर्ने ठाउँमा खर्च गर्न कन्जुसाइ गर्नु नपर्ने कि, सिम्पल भाषा। जस्तै अघि सरले भन्नुभयो नि, तपाईँलाई 1,20,000 रुपियाँको एउटा चाहिँ सुनको सिक्री अहिले भर्खर त्यहाँ मन पऱ्यो, किन्न सक्नुहुन्छ भन्दाखेरि गाह्रो पर्छ नि त हामीलाई। 1,20,000 रुपियाँको तपाईँको बजेट निस्किन सकिन्न नि। तर तपाईँ आर्थिक रूपले स्वतन्त्र भनेको के 1,20,000 होइन, 10 लाखको त्यहाँ तपाईँलाई कुनै एउटा हिराको सेटै तपाईँलाई मन पऱ्यो भने पनि भर्खरै तपाईँलाई कुनै टेन्सन नहोस् कि तपाईँले चेक काटेर किन्न सक्नुहोस् कि। तपाईँलाई यहाँबाट काठमाडौँ जानु परेको छ भने तपाईँ कुन यात्रा गर्दै हुनुहुन्छ, तपाईँको कम्फर्टेबलको हिसाबले तपाईँ यात्रा गर्न सक्नुहोस्। तपाईँको बच्चा बच्चीलाई कुन कलेजमा स्कुलमा पढाउनु पर्छ, त्यो स्कुलमा पढाउनुको लागि तपाईँलाई कम्प्रोमाइज गर्न नपरोस्। होइन भने त हामी त हरेक क्षेत्रमा कम्प्रोमाइज गर्छौँ। सुनको गहनाको के कुरा गर्नुहुन्छ, म त कपडा बेच्ने व्यापारी, मैले कति अनुभव गरेको छु, म आफै पनि त्यसको भुक्तभोगी हुँ। हेर्नुहोस्, चाडबाडको बेलामा दुईवटा बच्चा यत्रो यत्रै सानसानो, एउटा छोरा एउटा छोरी होला, बाबुआमा चारजना दसैँको बेला प्रायः जस्तो कपडा किन्न दोकानमा जब आउनुहुन्छ, अनि आइसकेपछि त्यो छोराले तपाईँको चाहिँ आजभोलि अब सस्तोमा केही पाइँदैन के अरे, पाइन्टको कति हो, 1200-1400 परिहाल्छ सामान्य कपडाको 1200-1400को पाइन्ट। टी सर्टको कति हो, 1000 1200, त्यसको दुईवटा गरेर 3000 3500 छोरालाई लागिहाल्यो। जुत्ता पनि किन्नु पऱ्यो, लटर पटर छोरीलाई किन्दा तपाईँको 8-9 हजार रुपियाँ छोराछोरीलाई सस्तोवाला किन्दा, त्यो ब्रान्डेड होइन कि, सस्तोवाला किन्दा 8-10 हजार रुपियाँ त्यहाँ गइहाल्छ। छोरोलाई एउटा पाइन्ट किन्नुलाई भनेर आएको बाउ हुन्छ त्यहाँ, तर छोराले के गर्ने, नाइ नाइ मलाई यो सर्ट मन पऱ्यो भनेपछि बिचरा बाउले आफूले चाहिँ च्यात्तिएको सर्ट लगाइरहेको हुन्छ त्यो बेलामा, उसले एउटा टी सर्ट आफू पनि फेर्न पर्ला भनेर आएको हुन्थ्यो होला, तर छोरा र छोरीको जिद्दीको अनुसार उसले भइगयो यसपालि भनेर उसले आफूले त्यही च्यात्तिएको लगाएको दोकानबाट साउजी फेरि आउलाई भनेर जान्छ कि।